हालेलुया, हालेलुया, येशू राजालाई हालेलुया। यो समय हाम्रा हातहरूलाई स्वर्गीयतिर उचाल्नेछौँ, परमेश्वरलाई भन्नेछौँ हामी, प्रभु येशू, तपाईँ राजाका राजालाई धन्यवाद, तपाईँ प्रभुहरूका प्रभुलाई धन्यवाद भन्दै हामी हाम्रो हातहरूलाई स्वर्गीयतिर उचाल्नेछौँ। अनि हाम्रो शिरहरूलाई, ओ परमेश्वरको उपस्थितिमा हामी माथि उचालिकन हामी प्रभुलाई धन्यवाद चढाउनेछौँ। हालेलुया, हालेलुया, हाम्रो माझमा उपस्थित हुनुहुन्छ। हामी आफ्नो स्वरले परमेश्वरको नामलाई हामी उचाल्नेछौँ। परमेश्वरले दिनुभएको यो स्वर र यो गलाहरूबाट, यो जिब्रोहरूले हामी उहाँको नामलाई हामी उचाल्नेछौँ। किनभने परमप्रभु परमेश्वर महान हुनुहुन्छ। उहाँ एकमात्र जिउँदो परमेश्वर हुनुहुन्छ। यो बिहानी, यो घडी, यो समय परमेश्वरको नामलाई उचाल्नको निम्ति हामीलाई उहाँले उहाँको उपस्थितिमा बोलाउनु भएको छ। परमेश्वरले भन्नुभएको छ याकूब 4:8 वचन अनुसार, मेरो छोराछोरीहरू तिमीहरू मेरो नजदिक आऊ र म तिमीहरूको नजदिक हुनेछु भनेर परमेश्वरको वचनले भन्नुभएको छ। यदि साँच्ची नै तपाईँ र म साँच्ची नै परमेश्वरको नाउँलाई तपाईँ र मैले पाएका छौँ भने यो समय परमेश्वरको उपस्थितिमा हामी जाउँ। प्रभुलाई भनौँ, प्रभु म तपाईँको उपस्थितिभित्र बसिआएको छु। आज तपाईँ र मैले सोच्दैछौँ कि तपाईँ र ममा आज कुनै दोष छैन, आज मैले कुनै पाप गरेको छुइनँ भनेर सोच्दै हुनुहुन्छ भने होसियारी हुनुहोस्। परमेश्वरको उपस्थितिमा हामी कतिवटा कुरामा हामी चुकी पठाउँछौँ, तर पवित्र आत्मा परमेश्वर भन्नुहुन्छ यो समय आफ्नो गल्ती र आफ्नो भुललाई पवित्र आत्मा परमेश्वरको अगाडि मानिलिँदै उहाँको अगाडि हामी पश्चाताप गर्नेछौँ। प्रभु र महान परमेश्वर हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ, उहाँ सिंहासनमा विराजमान हुनुहुने परमेश्वर यो समय हाम्रो माझमा उहाँ उपस्थित हुनुभएको छ। हामी उहाँको नामलाई हामी उचाल्नेछौँ। जबसम्म तपाईँ र म उहाँको नजदिकमा जाँदैनौँ तबसम्म हामीले उहाँको नजदिकतालाई हामी महसुस गर्न सक्दैनौँ। जबसम्म तपाईँ र म उहाँको उपस्थितिमा जाँदैनौँ तबसम्म उहाँको छुवाईलाई महसुस गर्न सक्दैनौँ। प्रिय, यदि म आजको दिनमा तपाईँ र म चङ्गाईलाई महसुस गर्न चाहन्छौँ भने, छुटकारालाई महसुस गर्न चाहन्छौँ भने, स्वतन्त्रतालाई महसुस गर्न चाहन्छौँ भने यो समय परमेश्वरको उपस्थितिमा हामी जाउँ।